बेसमेन्ट बनाउँदा एक तला फ्री। कमर्सियल बिल्डिङ बनाउँदा चाहिँ धेरैजसो ठाउँमा अब बेसमेन्ट अनिवार्य रूपमै निर्माण गरिएको हुन्छ र अब यो बेसमेन्ट बनाउँदाखेरि चाहिँ त्यहाँ के के मापदण्डहरू छन् त, यसको बारेमा बुझ्नुहोस्। सुरुमा कुरा गरौँ अब त्यसको उचाइको। बेसमेन्टको फ्लोरदेखि सिलिङसम्मको हाइट भनेको कम्तीमा चाहिँ 2.5 मिटर हुनुपर्छ र बढीमा चाहिँ 4.5, 4.5 मिटर चाहिँ हुनुपर्छ। र अब बेसमेन्ट निर्माण गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अब फारमा काउन्ट गरिएको हुँदैन, तर यदि अब तपाईँले त्यहाँ झ्यालको निर्माण गर्नुभयो भने चाहिँ त्यसलाई सेमी बेसमेन्ट अथवा चाहिँ त्यसलाई नगरपालिकामा चाहिँ ग्राउन्ड फ्लोर जसरी नै मानिन्छ र त्यसको चाहिँ फार काउन्ट हुन्छ। त्यसैले अब तपाईँलाई बेसमेन्टमा भेन्टिलेसन त चाहिन्छ, तर अब तपाईँले बेसमेन्ट नै बनाउँदै हुनुहुन्छ भने त्यहाँ झ्याल निर्माण गर्न पाइँदैन। बेसमेन्टमा भेन्टिलेसनको लागि चाहिँ त्यहाँ अब एसी जडान गर्न सकिन्छ अथवा चाहिँ तपाईँले ठाउँ ठाउँमा एक्जस्ट फ्यान चाहिँ राख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ त्यहाँ प्रपर भेन्टिलेसन हुन्छ। र त्यसै गरी अब बेसमेन्ट निर्माण गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब बाटोको लेभलको अथवा चाहिँ ग्राउन्ड लेभलको जुन जमेको पानी हुन्छ त्यो चाहिँ नछिर्ने व्यवस्था मिलाइएको हुनुपर्छ। र यदि अब बेसमेन्टमा पानी छिर्यो भने चाहिँ त्यो पानीलाई बाहिर फ्याँक्ने पम्प अथवा डिवाटरिङ पम्पको चाहिँ व्यवस्था गरिएको हुनुपर्छ। र अब त्यसका साथसाथै बेसमेन्ट चाहिँ सिधै माटोको सम्पर्कमा हुन्छ, त्यसैले अब बेसमेन्टको वाल, त्यस्तै अब बेसमेन्टको जुन भुइँ फ्लोर हुन्छ त्यो पनि पानी नपस्ने खालको हुनुपर्छ। यसको लागि चाहिँ अब हामीले साइडमा सेयर वाल निर्माण गर्न सक्छौँ, त्यसमा पनि प्रपरली वाटर प्रुफिङ गर्ने। र अब त्यसै गरी भुइँमा चाहिँ हामीले प्रपरली अब त्यहाँ पर्फोरेटेड पाइप र एग्रिगेट राख्ने, अब त्यो माथि चाहिँ हामीले मेम्ब्रेन सिटहरू बिछ्याएर बल्ल अब त्यो माथि फ्लोरिङको काम गर्यौँ भने चाहिँ तलको पानी पनि माथि नआउने हुन्छ। त्यसका साथसाथै हामीले ड्याम्प प्रुफ कोटिङहरू पनि गर्नुपर्ने हुन्छ।